आज हामी बाइबलमा करुब स्वर्गदूतको बारेमा कुरा गर्नेछौँ। करुब स्वर्गदूतहरू बाइबलमा बारम्बार उल्लेख भएका छन्, तर धेरैले तिनीहरूको असली भूमिका बुझ्दैनन्। आज हामी सिक्नेछौँ तिनीहरू को हुन्, कस्तो देखिन्छन् र परमेश्वरको योजनामा तिनीहरूको काम के हो। करुब स्वर्गदूत पहिलो पटक कहाँ देखिन्छन्? बाइबलमा करुब स्वर्गदूतको पहिलो उल्लेख उत्पत्ति 3 अध्यायको 24मा पाइन्छ, जब आदम र हव्वालाई परमेश्वरले अदनको बगैँचाबाट निकाल्नुभयो। तब लेखिएको छ, परमेश्वरले करुबहरू राख्नुभयो जीवनको रुखतर्फ जाने बाटोको रक्षा गर्नलाई। यसको अर्थ करुब स्वर्गदूतहरू पवित्र स्थानको रक्षक हुन्। करुब स्वर्गदूतको काम आदम र हव्वालाई अदनको बगैँचामा फर्किन नदिनु थियो, जबसम्म उद्धारको योजना पूरा नहुन्जेल। करुब स्वर्गदूत कस्तो हुन्छ? बाइबलमा करुब स्वर्गदूतहरू कस्तो हुन्छ भनेर इजिकेल 1 अध्यायको 10 पदमा हामी पाइन्छ। इजिकेलले दर्शनमा चार करुबहरू देखे। हरेकको चार मुहारहरू थिए, मान्छेको, सिंहको, गाईको र चिलको। तिनीहरूसँग चार पखेटा थिए। तिनीहरूको शरीर ज्योतिमय र चम्किलो थियो। तिनीहरूको चाल बिजुली जस्तो तीव्र गतिमा थियो। यो देखाउँछ कि करुबहरू सामान्य स्वर्गदूत होइनन्। तिनीहरू महिमामय र शक्तिशाली आत्मिक प्राणीहरू हुन्। करुबहरू परमेश्वरको सिंहासन नजिक सम्बन्धित छन्। भजनसंग्रह 99:1मा भन्छ, परमेश्वर करुबहरूमा विराजमान हुनुहुन्छ। यसको अर्थ करुबहरू परमेश्वरको सिंहासन वरिपरि छन्। इजिकेल 10:1 र 2मा पनि उल्लेख छ कि परमेश्वरको महिमा करुबहरूमाथि देखिन्छ। त्यसैले तिनीहरू परमेश्वरको उपस्थितिमा रहन्छन्। जहाँ परमेश्वरको महिमा प्रकट हुन्छ, त्यहाँ करुबहरू पनि प्रकट हुन्छन्। करुब स्वर्गदूत कस्ता देखिन्छन्? बाइबल अनुसार बाइबलमा करुबहरूको रङ स्पष्ट बताइएको छैन, तर तिनीहरूको चमक आगो र बिजुली जस्तो भनिएको छ। यसको अर्थ उनीहरू स्वर्गको प्रकाश र परमेश्वरको महिमाले ढाकिएका छन्। इजिकेल भन्छ, तिनीहरूका पखेटामुनि चम्किलो प्रकाश र गर्जनको आवाज सुनिन्थ्यो। करुबहरूको अर्को काम, करुबहरू निरन्तर परमेश्वरको आराधना गर्छन्। प्रकाश 4:6 र 8मा लेखिएको छ, चार जीवित प्राणीहरू दिनरात भन्छन्, पवित्र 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 छ सर्वशक्तिमान परमप्रभु परमेश्वर। यी स्वर्गदूतहरू कहिले थाक्दैनन्। तिनीहरूको उद्देश्य परमेश्वरको महिमा प्रकट गर्नु र उहाँको इच्छा पुरा गर्नु हो। करुबहरू सधैँ पवित्रता, न्याय र परमेश्वरको उपस्थितिमा रहन्छन्। उत्पत्ति 3 अध्यायको 24मा जीवनको रुखको रक्षक गर्नलाई करुब स्वर्गदूतहरूलाई राखियो। प्रस्थान 25:18 र 22मा करारको सन्दुकमा सुनको दुई करुबहरू राखिएको थियो, जसले परमेश्वरको उपस्थितिलाई जनाउँथ्यो। त्यसैले जब परमेश्वर पवित्र स्थानमा प्रवेश गर्नुहुन्थ्यो, पुजारीले करुबहरू बीच परमेश्वरसँग भेट गर्थे। यसले के देखाउँछ भने करुबहरू परमेश्वर र मानिस बीचको पवित्र सीमाको प्रतीक हुन्। करुब स्वर्गदूतहरूमध्ये सबैभन्दा परमेश्वरको नजिक हुने भनेको करुब स्वर्गदूत नै हो। करुबहरूको उपस्थिति र रङ। बाइबलमा करुबहरूको रङ स्पष्ट बताइएको छैन, तर तिनीहरूको चमक आगो र बिजुली जस्तो भनिएको छ। यसको अर्थ तिनीहरू स्वर्गको प्रकाश र परमेश्वरको महिमाबाट ढाकिएका छन्। इजिकेल भन्छ, तिनीहरूका पखेटामुनि चम्किलो प्रकाश र गर्जनको आवाज सुनिन्थ्यो। करुबहरूको रूप डरलाग्दो मात्र होइन, परमेश्वरको महिमा र शक्तिको झलक हो। यी स्वर्गदूतहरू हामीलाई सम्झाउँछन्, परमेश्वर पवित्र, महान र अगम्य हुनुहुन्छ भनेर।